आईएसएमटी कलेजकोले डेलिभर गर्ने कोर्स भनेको सबै रिसर्च बेस हुन्। यसमा विद्यार्थीलाई रातभरि पढेर भोलिपल्ट गएर इक्जाम दिनुपर्ने भन्ने हुँदैन। हाम्रो कोर्समा यही बुक पढ्नुपर्छ, यही पेज पढ्नुपर्छ, यही पेजको आन्सर लेख्नुपर्छ भन्ने छैन। विद्यार्थीलाई इन्डिपेन्डेन्ट छोडिन्छ हामी। हाम्रो बुझाइ कस्तो हुनसक्छ भने कम्प्युटर सिस्टम्स इन्जिनियरिङ भनेपछि इन्जिनियरिङ टाइटललाई म्यानेजमेन्टले पढेकोले नपाउने हो कि भन्ने हाम्रो सामान्य समाजको बुझाइ छ। तर यहाँले म्यानेजमेन्ट पढ्नुहोस् अथवा प्लस टू साइन्स पढ्नुहोस्, you are welcome to further your education in those computer systems engineering। कोही विद्यार्थीले कुनै कारणले गर्दाखेरि प्लस टूमा राम्रो मार्क्स ल्याएन भने के उसले जिन्दगीभर अब नपढ्ने त? हाम्रो यसमा चाहिँ अलिक कसरी हेरिन्छ भने पर्सेन्टेज भन्दा पनि उसको स्किल र ऊ 10 क्लास 12 क्लास पढ्ने बेलाको एज र अहिले ब्याचलर्स पढ्दाखेरिको एजमा आउने म्याचुरिटी, यी कारणले गर्दाखेरि हामीले केवल प्लस टूको सर्टिफिकेटलाई मात्रै हेर्दैनौँ। नेपालको इन्ट्रेस्टिङ के छ भने पूर्वदेखि पश्चिमसम्म एउटै राष्ट्रिय गीत पढेको छ, यसैको मतलब पढेको छ, त्यही घोकाइया छ। विद्यार्थीलाई तिमी राष्ट्रिय गीत भनेको के हो, ल तिमी एउटा राष्ट्रिय गीत लिएर आऊ, त्यसलाई पढ, के बुझ्यौ, ल प्रस्तुत गर भन्ने पढाइ हाम्रो चाहिँ छैन। त्यसरी नै त्यहाँ बुक हुँदैन। के पढ्ने अब्जेक्टिभ्स हुन्छ, म्याथमेटिक्स साइन्स सबैमा अब्जेक्टिभ हुन्छ, तर ठ्याक्कै यही बुक पढ्नुपर्ने भन्ने चाहिँ हुँदैन। यहाँ मास्टर्स पढिन्जेल पनि कुन बुक पढ्ने भनेर राखेको हुन्छ। कोही विद्यार्थी यही डिग्री युनिभर्सिटी अफ सन्डरल्यान्ड युकेमा पढ्न चाहन्छ भने लगभग 40,000 पाउन्ड्स पर्छ। 40,000 पाउन्ड्स भनेको लगभग 60 लाख रुपिस हो। 60 लाख रुपिसको कोर्स अहिले बिलो 9 लाखमा यहाँ पढ्न पाउँछ।
अहिले कैयौँ विद्यार्थीहरू अन्तर्राष्ट्रिय डिग्री पाउनका लागि विदेशी रहेका छन्, तर अन्तर्राष्ट्रिय डिग्री नेपालमै पाउने अवसरका साथ 2011मा स्थापना भएको थियो आईएसएमटी कलेज र अहिले नेपालको विभिन्न सहरहरूमा स्थापना भइसकेको छ। भर्खरै विराटनगरमा पनि स्थापना भएको आईएसएमटी कलेजको बारेमा कुरा गर्न आज हामी सामु हुनुहुन्छ प्रिन्सिपल ध्रुब बाबु जोशी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो विराटनगरमा खुलेको आईएसएमटी कलेज कस्तो कलेज हो त?
आईएसएमटी कलेज इन्टरनेसनली रेकग्नाइज्ड क्वालिफिकेसन्स नेपालमा डेलिभर गर्ने कलेज हो। आईएसएमटी कलेजको बारेमा भन्नुपर्दा 2011मा आईएसएमटी कलेज काठमाडौँ सुरुवात भयो र त्यसपछि हामीले अहिलेसम्म आर्जन गरेको ज्ञान, सिप र विद्यार्थीले हामीलाई दिएको जुन एउटा मार्केटमा एउटा स्थान, त्यसलाई हेरेर हामीले आईएसएमटी काठमाडौँ, आईएसएमटी चितवन, आईएसएमटी पोखरा, यही क्रममा आईएसएमटी विराटनगर हामीले सुरु गरौँ। हामी यो कलेजमा, आईएसएमटीको कलेजमा विद्यार्थीहरूले युनिभर्सिटी अफ सन्डरल्यान्ड युके, संसारकै सबैभन्दा एजुकेसनमा धेरै दक्षता हासिल गरेको देशको पनि टप ऱ्याङ्क्ड युनिभर्सिटीबाट हामीले यहाँ कोर्स डेलिभर गर्छौँ। यसको मुख्य उद्देश्य भनेको आईएसएमटी विराटनगरमा भनेको विद्यार्थीहरू आफ्नै घरमा बसेर, आफ्नै सिटीमा बसेर इन्टरनेसनली रेकग्नाइज्ड क्वालिफिकेसन लिन सक्ने उद्देश्यका साथ त्यो वातावरण दिनको लागि आईएसएमटी कलेज विराटनगरमा स्थापना भएको हो।
यो आईएसएमटी कलेजमा चाहिँ कस्ता विषयहरू साथै कुन लेभलका पढाइ भइरहेका छन् त?
आईएसएमटी विराटनगरमा BHM, BSc honours computer systems engineering र एसिसिए क्वालिफिकेसन पढाइ हुन्छ र यी तिनवटै क्वालिफिकेसन पढ्नको लागि विद्यार्थीहरूले कुनै पनि विषयमा प्लस टू सकेको हुनुपर्छ। कुनै पनि विषयमा, जस्तो हाम्रो बुझाइ कस्तो हुनसक्छ भने कम्प्युटर सिस्टम्स इन्जिनियरिङ भनेपछि इन्जिनियरिङ टाइटललाई म्यानेजमेन्टले पढेकोले नपाउने हो कि भन्ने हाम्रो सामान्य बुझाइ, समाजको बुझाइ छ। तर युके क्वालिफिकेसन्समा त्यस्तो हुँदैन। यहाँले म्यानेजमेन्ट पढ्नुहोस् अथवा प्लस टू साइन्स पढ्नुहोस्, you are welcome to further your education in those three streams, computer systems engineering and hotel management, BHM भनिन्छ र अर्को एसिसिए भन्ने कोर्स करिकुलम हामी आईएसएमटी विराटनगरबाट अहिले हामी डेलिभर गर्छौँ।
यो अन्तर्राष्ट्रिय डिग्री अध्ययन गराउने भन्नुभयो होइन, यो बारेमा थोरै जानकारी दिनुहोस् न।
अन्तर्राष्ट्रिय डिग्री भनेको जस्तो मलाई चाहिँ के लाग्छ भने नेपालमा एउटा म आफ्नो बारेमा भन्नुपर्दा म आफै पनि युनिभर्सिटीमा नेपालबाट टप गरेको, मेरो ब्याच टपर हो। मैले महेन्द्र विद्याभूषण भन्छ त्यो बेलामा, म त्यो किङबाट ब्याच लिनेमा हामी लास्ट ब्याच हो। So it has become a history. र त्यसपछि मैले सानो एउटा स्कलरसिपमा म क्याम्ब्रिज युनिभर्सिटी जाने मौका पाएँ। त्यसपछि फर्के पछाडि मैले एकाडेमिक सेक्टर्समा डिफ्रेन्ट युएनको एउटा प्रोजेक्टमा एजुकेसन सम्बन्धी मैले काम गर्दाखेरि राम्रो इन्ट्रेस्टिङ चिज मैले त्यहाँ इन्भेस्टिगेट भयो। जस्तो फर इक्जाम्पल नेपालमा कोही पनि विद्यार्थीलाई यहाँ जसले यो टेलिभिजन हेरिरहनु भएको छ उहाँले पनि यो क्वेसनलाई मनन गर्न सक्नुहुन्छ। मेरो क्वेसन के भने यहाँले चाहिँ कस्तो एजुकेसन चाहनुहुन्छ, रिसर्च बेस्ड एजुकेसन अथवा मेमोरी बेस्ड? मेमोरी बेस्ड भनेको 6 महिना 1 वर्ष पढ्नुहोस् र 3 महिनाको 3 घन्टामा एउटा रुममा दुई तिनजना इन्भिजिलेटर्सहरू राखेर जुन तपाईँले इक्जामभित्र पुगेपछि मात्रै के क्वेसन आयो थाहा हुन्छ भन्ने किसिमको पढाइ भनेर क्वेसन सोद्धा धेरै प्यारेन्ट्सहरूले, सबैले, युनिभर्सिटीका प्रोफेसरहरूले, जो डिनहरू सबैले के भन्नुहुन्छ, रिसर्च बेस्ड हुनुपर्छ एजुकेसन भनेर वर्कसप गर्नुहुन्छ, टेलिभिजनमा अन्तर्वार्ता दिनुहुन्छ, पब्लिकमा बोल्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ। तर कोर्स डिजाइन गर्दा, विद्यार्थीले कोर्स सेलेक्ट गर्दा यो कुरामा ध्यान दिनुहुन्न। आईएसएमटी कलेजकोले डेलिभर गर्ने कोर्स भनेको सबै रिसर्च बेस हुन्। यसमा विद्यार्थीले 3 महिनाभरि अथवा रातभरि पढेर भोलिपल्ट गएर इक्जाम दिनुपर्ने भन्ने हुँदैन। उनीहरूलाई जस्तो उनीहरूले के विषयमा, जस्तो फर इक्जाम्पल म उदाहरणको लागि कोभिड, उनीहरूलाई टपिक कस्तो हुन्छ भने ल रिसेन्ट यो कोभिड-19ले जस्तो बिजनेसमा, हस्पिटालिटी बिजनेसमा कस्तो इम्प्याक्ट गरेको छ, स्टडी रिपोर्ट बुझाउ भन्यो भने विद्यार्थीले के गर्न सक्छ भने उसले आफ्नो टपिक आफै रोज्न सक्छ। टपिक विद्यार्थीले कस्तो रोज्न सक्छ भने pre COVID and after COVID business cases, a case study among 3-4 hotels in Biratnagar भन्न सक्छ एउटाले। अर्काले केही भन्न सक्छ। हस्पिटालिटी बिजनेस भनेको खालि होटल मात्रै होइन, रेस्टुरेन्ट कुरा गर्न सक्छ। जस्तो अहिले हाउ कोभिडले गर्दाखेरि अनलाइन बिजनेसमा होटल म्यानेजमेन्टले कसरी अनलाइन बिजनेसमा गइरहेको छ, त्यस्तो नयाँ नयाँ चिजहरू उनीहरूले सिक्न सक्छन्। यसले के बुझिन्छ भने हाम्रो कोर्समा यो यही बुक पढ्नुपर्छ, यही पेज पढ्नुपर्छ, यही पेजको आन्सर लेख्नुपर्छ भन्ने छैन। विद्यार्थीलाई इन्डिपेन्डेन्ट छोडिन्छ हामी, तिमी रिसर्च गर, तिमी ल्याएको कुरालाई जस्टिफाई गर, विथ रेफरेन्सेस, विथ एभिडेन्सेस आउनुपर्ने हुन्छ। सो यसले अघि मैले भने हाम्रो एजुकेसन कस्तो हुनुपर्छ भन्यो भने हामीले भन्छ जस्तो सस्टेनेबल डेभलपमेन्ट भन्छ, सस्टेनेबल एजुकेसन भन्छ। सस्टेनेबल एजुकेसन भनेको चाहिँ के हो त? सस्टेनेबल एजुकेसन, सस्टेन चाहिँ के चाहिँ सस्टेन गर्ने एजुकेसन, सस्टेनेबल एजुकेसन भन्छ, के चाहिँ सस्टेन गर्ने त? त्यो पेजमा पढेको चिजलाई कण्ठ पार्नुलाई सस्टेन भन्ने होइन। त्यो सस्टेन भनेको चाहिँ त्यो त्यहाँ दिएको पेज कसैको हामी लेखेको लेख पढ्छौँ भने त्यसलाई इन्टरप्रेट गर्न सक्नु पर्यो, त्यसलाई क्रिटिकल्ली रिभ्यू गर्न सक्नु। बुकमा यो लेखिएको छ तर मार्केटमा यस्तो यस्तो कुराहरू आइरहेको छ। So these concepts have been changed, so these principles now applied in this area. यसरी हामीले यो जुन स्किल सेट विद्यार्थीले डेभलप गर्छ, प्रब्लम सल्भिङ स्किल्स भन्छ। अझ सबभन्दा इम्पोर्टेन्ट वर्ड एजुकेसनमा आउने भनेको एउटा नलेज लेभलमा हुन्छ, जसले चाहिँ थेरिज, प्रिन्सिपल्स आफ्नो एरियामा हुन्छ। त्यसपछि नेक्स्ट भेरी की टर्म्स भन्ने कग्निटिभ स्किल हुन्छ। जस्तो मान्छे एउटा ढुङ्गे युगबाट योसम्म आउनको चाहिँ मेन कारण भनेकै कग्निटिभ डेभलपमेन्ट भन्छ। यो कग्निटिभ डेभलपमेन्ट भनेको के हो भने the world changes. For example, यो चाहिँ इक्जाम्पलको लागि म युज गर्छु। यति धेरै यो जनावरहरू थिए, मान्छेभन्दा विकसित, पावरफुल, मोर सेन्सिटिभ जनावरहरू थिए, त्यही पनि मान्छेले किन यति धेरै प्रगति गर्यो त? यसको पछाडि एउटा कारण के भनिएको छ भने अरू जनावरहरू चाहिँ नि भोक लागेपछि शिकार गर्न गए अरे, मान्छे यस्तो जन देखियो, होमोसेपियन्स भन्छ, यिनीहरू यस्तो देखियो कि भोक नलाग्दाखेरि पनि शिकार गर्न गए। यो भनेको they always want more.
यो त्यहाँबाट सुरु भएको चिज अहिलेसम्म पनि हामी के देख्छौँ भने, जस्तो हामीले हिस्ट्रीलाई हेर्दाखेरि when you asked people history भनेको के हो भनेर हामीले ठक्क सोच्यो। यहाँले सुन्नु, यहाँले अहिले यो टेलिभिजन हेर्दै हुनुहुन्छ भने यहाँको दिमागमा के क्वेसन आन्सर आयो, हिस्ट्री भनेको के हो भनेर सोध्यो भने it is study about past भनिन्छ, धेरैले त्यो भन्छ। र वास्तवमा हिस्ट्री भनेको चाहिँ how it teaches you how the things changes over the time भन्ने कुरा चाहिँ हिस्ट्रीले देखाउँछ। र यसले के पनि देखाउँछ भने अब पनि संसार चेन्ज हुँदै जान्छ है। आजभन्दा 10 वर्ष पहिला जे थियो, हामी जसरी फुड अर्डर गर्नको लागि 10 वर्ष पहिला जसरी फुड अर्डर गर्थ्यौँ, अहिले फुड अर्डर गर्ने डेलिभरी गर्ने टेक्निक्स चेन्ज भयो भने अब पछाडि चेन्ज हुन्छ। के चेन्ज हो I cannot guarantee, तर चेन्ज चाहिँ हुन्छ भन्ने कुरा चाहिँ अब अहिलेको एजुकेसनले त्यो चाहिँ डिफाइन गर्यो। र एजुकेसनलाई कसरी प्रस्तुत गर्यो भने पहिलाको एजुकेसन भनेको चाहिँ it's like building a concrete house. Concrete house यो घर बनाए जस्तो बनाए, अब यसलाई चेन्ज गर्न साह्रै गाह्रो छ। अहिलेको एजुकेसनलाई they define as tent house. तपाईँको रिक्वायरमेन्ट अनुसार आज बनाउनुहोस्, भोलि रिक्वायरमेन्ट चेन्ज हुन्छ, त्यो टेन्ट हाउस चाहिँ अर्को ठाउँमा जानुहोस्। This is metaphorical होस्। अहिलेको एजुकेसन भनेको टेन्ट हाउस टाइपको हो। सो नयाँ चिज आउने बित्तिकै विद्यार्थी एजुकेसन भनेको मतलब एजुकेसन डेलिभर गर्ने र विद्यार्थीलाई त्यो डेलिभर गरेकोलाई टेस्ट गर्ने सिस्टमलाई बुझिन्छ। एजुकेसन भनेको चाहिँ कुन किताब पढ्ने भन्नु मैले त्यो भन्न खोजेको होइन कि तपाईँ कसरी कोर्स डेलिभर गर्नु छ र विद्यार्थीलाई कसरी टेस्ट गर्नु छ। त्यसले के इन्स्योर गर्छ भने you provide them a kind of environment like tent house, अनि त्यसलाई चाहिँ अनि उसले चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार चेन्जिङ निड अनुसार परिवर्तन गर्न सक्ने खाले एजुकेसन हामी प्रोभाइड गर्छौँ।
यो अन्तर्राष्ट्रिय डिग्री पाउने कलेजमा चाहिँ प्रवेश पाउन गाह्रो हुन्छ भन्ने कुरा आउँछ हैन। अघि यहाँले भन्नुभयो म्यानेजमेन्ट पढेकोले पनि पाउँछ, साइन्स पढेकोले पनि पाउँछ भन्नुभयो। यो प्रवेश परीक्षाको प्रक्रियाहरू चाहिँ के के छ त?
अब बडा इन्ट्रेस्टिङ चिज हाम्रो नेपालको एजुकेसनले के गरेको, के डिफाइन गर्छ भने अगाडि पढ्नको लागि हाम्रो अगाडि बढ्नको लागि पछाडि स्ट्रङ हुनुपर्छ भन्ने चाहिँ हाम्रो सर्वसाधारण मान्यता, जो चाहिँ हाम्रो मान्यता हो। र युके एजुकेसनले त्यसरी हेर्दैन। कोही विद्यार्थीले कुनै कारणले गर्दाखेरि प्लस टूमा राम्रो मार्क्स ल्याएन भने के उसले जिन्दगीभर अब नपढ्ने त? हाम्रो यसमा चाहिँ अलिक कसरी हेरिन्छ भने पर्सेन्टेज भन्दा पनि उसको स्किल, उसको क्षमतालाई जज गर्ने भनेको उसको कमिटमेन्ट, कहिलेकाहीँ हाम्रो जस्तो कमिटमेन्टको आधारमा र ऊ 10 क्लास 12 क्लास पढ्ने बेलाको एज र अहिले ब्याचलर्स पढ्दाखेरिको एजमा आउने म्याचुरिटी, यी कारणले गर्दाखेरि हामीले केवल प्लस टूको सर्टिफिकेटलाई मात्रै हेर्दैनौँ, उसको अरू चिजहरूलाई पनि, जस्तो अरू इन्ट्रेस्टहरूलाई पनि हामी हेर्छौँ। जस्तो कति केसमा के देखिन्छ भने हाम्रो प्लस टूको डिजाइनमा जुन सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ र जसरी पढ्नुपर्ने हुन्छ त्यो अनुसारको बच्चा छैन। एजुकेसन चाहिँ हुनुपर्ने चाहिँ कस्तो भने बच्चा अनुसारको एजुकेसन हुनुपर्ने हो, विद्यार्थी अनुसारको एजुकेसन हुनुपर्ने हो। यहाँ भइराखेको चाहिँ छ नि, म एजुकेसन अनुसारको चाहिँ विद्यार्थी हुनु परिरहेको छ अहिले चाहिँ। यो चाहिँ अहिले नेपालको सबभन्दा ठुलो च्यालेन्ज छ। यो विद्यार्थीलाई त मलाई मेरो नलेज स्किल डेमोन्स्ट्रेट गर्ने क्षमता डेमोन्स्ट्रेट गर्ने जुन एउटा टेक्निक्स, टुल्स, टेक्निक्स हुन्छ त्यो निश्चित दायराभित्र राखिएको छ। त्यो दायराभन्दा बाहिर गएर सोच्ने एजुकेसन पनि छन्। अहिले चाहिँ भन्दा युके, अस्ट्रेलिया, अमेरिका एजुकेसनहरू किन अब्बल मानिन्छन् भने त्यहाँ विद्यार्थीले आफ्नो क्षमता प्रस्तुत गर्नको लागि डिफ्रेन्ट फ्रेमवर्क्सहरू दिइन्छ र त्यहाँबाट उसले गर्न सक्छ। त्यही इक्जाम दिएर त्यही गरेर गर्नुपर्छ भन्ने छैन। त्यही भएर यो सोचाइबाट पनि हाम्रो नेपालको समाजले यो हामी मोबाइल प्रयोग गर्दा अमेरिकामा प्रयोग गर्ने मोबाइललाई नेपालमा प्रयोग गर्ने एउटै प्रयोग गर्छौँ, टेक्नोलोजी हामी स्वयं छौँ, तर एजुकेसनमा चाहिँ हामी एक ठाउँमा छैनौँ। त्यो चाहिँ this is a dire fact भन्छ। डायर फ्याक्ट भनेको हामीले गएर हेरेर ठ्याक्कै बुझ्न सक्ने फ्याक्ट हो। This is very interesting. अर्को इन्ट्रेस्टिङ कुरा म यहाँ भन्न चाहन्छु, जस्तो नेपालमा 9 क्लासमा ठेलीका ठेली बुक पढाइन्छ। When I was in UK र मलाई एकजना मेरो टिचरले के भन्यो, गएर स्कुलको त्यहाँ के के किताब पढाइ हुन्छ हेरेर आउनुहोस् भने म एउटा स्कुलमा I happen to go र त्यहाँ गएर हेर्दाखेरि उनीहरू किताब हुँदैन। जस्तो राष्ट्रिय गान भनेर पढ्नु परेको छ भने एउटा टिचरले एउटा राष्ट्रिय गान ल्याएर पढाउन सक्छ, अर्कोले अर्को गाना ल्याएर पढाउन सक्छ। यही गाना पढ्नुपर्ने, यही लाइन कण्ठ गर्नुपर्ने भन्ने छैन।
जस्तो राष्ट्रिय गान, राष्ट्रिय गीत भन्ने हुन्छ नि, नेपालमा पनि 20-50वटा राष्ट्रिय गीत होला, धेरै पब्लिस भएको होला, तर नेपालको इन्ट्रेस्टिङ के छ भने पूर्वदेखि पश्चिमसम्म एउटै राष्ट्रिय गीत पढेको छ, यसैको मतलब पढेको छ, त्यही घोकाइया छ। विद्यार्थीलाई तिमी राष्ट्रिय गीत भनेको के हो, ल तिमी एउटा राष्ट्रिय गीत लिएर आऊ, त्यसलाई पढ, के बुझौ, ल प्रस्तुत गर भन्ने पढाइ हाम्रो चाहिँ छैन। त्यसरी नै त्यहाँ बुक हुँदैन। के पढ्ने अब्जेक्टिभ्स हुन्छ, म्याथमेटिक्स, साइन्स सबैमा अब्जेक्टिभ हुन्छ, तर ठ्याक्कै यही बुक पढ्नुपर्ने भन्ने चाहिँ हुँदैन। यहाँ मास्टर्स पढिन्जेल पनि कुन बुक पढ्ने भनेर राखेको हुन्छ। यो ठुलो चेन्ज छ। हामी हातमा यो mobile phone, latest mobile phone गरेर हामी लेटेस्ट हुँदैनौँ। यसको लागि चाहिँ हामी धेरै यो चेन्ज गर्नलाई हामी एजुकेसनमा चेन्ज गर्नुपर्छ र आईएसएमटी त्यो उद्देश्यका साथ आएको छ।
यो बाहिरै गएर ब्रिटिस डिग्री लिनु र नेपालमा ब्रिटिस डिग्री लिनुमा के फरक छ त? अनि यो आईएसएमटीमा डिग्री गरिरहेकाहरूले चाहिँ के सुविधा पाउँछन्?
भेरी इन्ट्रेस्टिङ क्वेसन। यसको स्ट्रेट फरवर्ड एन्सर र प्यारेन्टले पनि सोध्ने एन्सर के छ भने विदेश जाँदाखेरि नेपालबाट बाहिर जानु पर्यो, विदेश ठाउँमा जानु पर्यो होइन, त्यहाँबाट डिग्री लिनु पर्यो र कस्ट पनि ठुलो लाग्ने भयो। अब विराटनगरमा भएपछि त्यही क्वालिफिकेसन नेपालमा आफ्नै घरमा बसेर, आफ्नै सोसाइटीमा बसेर आएर यो डिग्री लिन सक्ने भयो। यसले दुईवटा कुरा इन्स्योर गर्ने भयो। एउटा चाहिँ नि विद्यार्थी इन्डिपेन्डेन्ट नहुने बेलासम्म प्यारेन्ट्सको अन्डरमा राख्ने भयो, प्यारेन्ट्सको अब्जर्भेसनमा रहने भयो। र अर्को कुरा भनेको चाहिँ जस्तो हामीले कोही विद्यार्थी यही डिग्री युनिभर्सिटी अफ सन्डरल्यान्ड युकेमा पढ्न चाहन्छ भने लगभग 40,000 पाउन्ड्स पर्छ। 40,000 पाउन्ड्स भनेको लगभग 60 लाख रुपिस हो। 60 लाख रुपिसको कोर्स अहिले बिलो 9 लाखमा यहाँ पढ्न पाउँछ। यी चाहिँ भिजिबल चेन्जेसहरू हुन्। अर्को डिफ्रेन्स के हुनसक्छ भने जस्तो हामीलाई money is not everything and being at home is not the life. Life घर छोडेर बाहिर जाने एक्सपोजर हुन पनि हामी चाहन्छौँ हाम्रो छोराछोरीहरू बाहिर जाओस् एक्सपोजरलाई। त्यसको लागि पनि यसले के इन्स्योर गर्छ भने 2 वर्ष यहाँ पढ्ने, थर्ड इयरमा म त्यहीँ गएर पढ्छु भन्ने अप्सन पनि दिन्छ। यो अप्सनमा पनि कस्ट मिनिमाइज हुन्छ, पढ्ने टुल्स, टेक्निक्स, तरिकाहरू यहीँ थाहा हुन्छ र त्यहाँ गएर पढ्दा सजिलो हुन्छ र कम्फर्टेबल पनि हुन्छ। यी कुराहरू चाहिँ यहाँ पढ्दाखेरिको फाइदाहरू हुन्।
यो आईएसएमटी कलेज स्थापना गर्दाखेरिका चुनौतीहरू के के थिए त?
आईएसएमटी कलेज इस्टाब्लिस गर्दाखेरिका चुनौती भनेको नेपालमा एजुकेसन डेलिभर गर्ने तरिका भनेको चाहिँ जस्तो मैले अहिलेसम्म पनि देख्छु ब्याचलर्स लेभलमा पनि यस्तै हुन्छ, नोट दिएर पढाइ गर्नुपर्ने होइन, टिचर्स जाने। जस्तो म यसो विचार गर्नुहोस्, एउटा बुकमा केही कुराहरू छापिएको छ, त्यो छापिएको चिजलाई एउटा टिचरले एउटा पेजमा उतार्नुहुन्छ र कलेजमा गएर त्यही पेज भन्नुहुन्छ, विद्यार्थीले फेरि त्यो साइड राखेको छ। यो चाहिँ पहिले त मलाई ठिकै जस्तो लाग्थ्यो, यहाँ बस्दाखेरि त गर्ने यही नै हो, त्यही देखिरहेछ। जब म बाहिर गएँ र त्यहाँ पढाइको तरिकाहरू हेरेँ, त्यसपछि मलाई के लाग्यो, यो त सबभन्दा ठुलो स्टुपिडिटी र चाहिँ यो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अझै पनि यो मेरो जहाँसम्म लाग्छ हामीले पछाडि कपी हाल्ने, एक कपी जाने, त्यसपछि टिचरको काम चाहिँ नोट दिने, नोट दिने टिचरलाई विद्यार्थीले पनि राम्रो भन्ने र प्रशासनले पनि उहाँले सबै नोट दिनुहुन्छ, हाम्रोमा सबै नोट दिन्छौँ, यसरी पढ्नुहुन्छ भनेर डिफाइन गरिन्छ। यसरी एजुकेसन चाहिँ हुँदैन। यसरी चाहिँ हुनसक्छ एउटा एक किसिमको एन्सर टिचरले भन्नुहुन्छ, तपाईँ त्यो कण्ठ पारेर पास पनि हुनुहुन्छ, तर त्यसले चाहिँ के चाहिँ इन्स्योर गर्दैन भने you're capable भन्ने इन्स्योर चाहिँ गर्दैन। एउटा दुईवटा फरक हुन्छ। एउटा चाहिँ सर्टिफिकेट चिटिङ गरेर पनि पाइन्छ, नलेज चिटिङ गरेर पाइँदैन। त्यसको लागि चाहिँ अध्ययन गर्नैपर्छ। You have to work hard. नलेजको लागि प्रपर्टी इनहेरिटेड हुन्छ, नलेज इनहेरिटेड हुँदैन। यसको लागि चाहिँ आफैले गर्नुपर्ने हुन्छ र त्यो अवसर हामी दिन्छौँ। यी चुनौतीहरू चाहिँ हामीले पहिला भोगेको हो। अर्को चुनौती आइएसएमटीले अहिले पनि भोग्छ, विराटनगर पनि देखिरहेको के छ भने हाम्रो कुरा प्यारेन्ट्सलाई बुझाउन सक्नु, हाम्रो माइन्ड सेट जहिले पनि, हाम्रो माइन्ड्स भनेको it is accumulation of past ideas हो। पास्टमा हामीले जे कुरा छ त्यससँग हामी चाहिँ बढी र त्यसलाई चेन्ज गर्न पनि गाह्रो हुन्छ, त्यसलाई हटाउन सकिँदैन। त्यसलाई हटाउने एउटा मात्रै उपाय के रहेछ भने एक्सपोजर, देख्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ। त्यो कुरा सुनेर, एकचोटि सुनेर मात्रै पनि हुँदैन, देख्नुपर्ने, बुझ्नुपर्ने, त्यसको इक्जाम्पल हेर्नुपर्ने भने हाम्रो चुनौती भनेको यी कुराहरू प्यारेन्टलाई पुर्याउनु हो।
यो पुर्याउन सक्नु नै हाम्रो चुनौती हो। यो पुर्याएपछि हाम्रो कलेज चाहिँ one of the best college हुन्छ। र आजको इन्टरभ्यू र पछि पनि कोही व्यक्तिहरूले हेर्नुभयो भने यो 2021 डिसेम्बर महिनामा डिसेम्बर 3 मा गरेको इन्टरभ्यू चाहिँ यो राइट बोल्नुभएको रहेछ भन्ने कुरा 3 वर्ष पछाडि थाहा हुन सक्छ। These are things.
हजुर, अनि यो आगामी दिनहरूको योजनाहरू चाहिँ के के छ त?
हाम्रो आगामी दिनको योजना भनेको जस्तो हाम्रो टिम काठमाडौँ, जस्तो हाम्रो आईएसएमटीको टिम भनेको जो म एकाडेमिक हेड हो र हाम्रो टिममा म्यानेजमेन्ट टिम कसरी स्ट्रक्चर छ भने आईएसएमटी काठमाडौँ छ, पोखरा छ, चितवन, यो सबै ठाउँमा हामीले यो गरेका छौँ। यो सबै तिनै र चारवटा कलेजसँग रिस्पोन्सिबल एउटा टिम छ। त्यसको अन्डरमा हरेक कलेजमा अर्को फेरि यो सेन्टर स्पेसिफिक टिम छ। सेन्टर स्पेसिफिक टिम र हाम्रो टिम गरेर हामी यसरी डेलिभर गर्छौँ र हाम्रो क्वालिटी जस्तो काठमाडौँमा जस्तो डेलिभर हुन्छ त्यही किसिमको डेलिभर हामी गर्छौँ। जस्तो कुनै केसमा के पनि हामीले एक्सपिरियन्स गरेका छौँ भने कुनै सब्जेक्टमा काठमाडौँको फ्याकल्टीभन्दा कुनै किसिमले डिफ्रेन्ट एक्सपोजर भएको फ्याकल्टी चितवनमा छ भने अहिलेको त यो कोभिडले गर्दाखेरि हामीले अनलाइन युज गर्ने भन्नुभयो। So we use teachers from one centers to another, multiple त्यस किसिमको दिन्छ। हामीले एजुकेसनलाई नेपालमा एजुकेसनलाई कसरी कसरी हामी डिफाइन गर्छौँ भने एजुकेसन भनेको के हो भनेर भन्यो भने एउटा लेभलमा जस्तो कुरा गर्दाखेरि हामी हाम्रो लाइफमा पनि लगभग त्यही हुन्छ। हामी हाम्रै बच्चालाई हेरौँ, हामीलाई एउटा लेभलसम्म चाहिँ डिपेन्डेन्ट हुनुपर्छ। डिपेन्डेन्ट भनेको एजुकेसनमा डिपेन्डेन्ट किन हुनुपर्छ भने हामी त्यो बेलाको नलेजले हामीले काम गर्दैन, टिचरले जे भन्नुहुन्छ त्यही गर्ने, डिपेन्डेन्ट हुन्छ। एउटा लेभलमा आएपछि विद्यार्थीहरूलाई इन्डिपेन्डेन्ट बनाउनुपर्छ, आफ्नो आइडिया एक्सप्लोर गर्ने, इन्डिपेन्डेन्ट हुनैपर्छ एजुकेसन। हामी ब्याचलर लेभल इन्डिपेन्डेन्ट हुनुहुन्छ, थर्ड इयर पुग्दाखेरि इन्टरडिपेन्डेन्ट हुन्छ। जस्तो सोसाइटीमा गएर काम गर्दा म इन्डिपेन्डेन्टली काम गर्छु भन्न पाइँदैन। जस्तो यहीँ पनि हामीले काम यो इन्टरभ्यू लिँदाखेरि यो टिममा हामी दुई तिनजना छौँ भने दुई तिनजनामा कसरी इन्टरडिपेन्डेन्ट भएर कसरी राम्रोसँग काम गर्ने भन्ने चिजहरूको यसलाई भन्छ सफ्ट स्किल। पहिला सफ्ट स्किल भन्ने थियो, अहिले इन्डस्ट्री रिलेभेन्ट भनिन्छ, स्किल भनिन्छ। ती स्किल्सहरूको पनि प्र्याक्टिस हुन्छ। यो कुराहरूको चाहिँ यसले इन्स्योर गर्छ, हाम्रो सिस्टमले इन्स्योर गर्छ। यो चाहिँ मैले केही पनि जानिनँ भन्दा पनि यो काम गर्ने क्रममा हामी सिकिहाल्छौँ। जस्तो कुनै सोसाइटीमा तपाईँ बस्नुभएको छ भने म कसैलाई पनि वास्ता गर्दिनँ भने तपाईँ नजिकको मान्छे चिन्नुहुन्छ भने जस्तै वास्ता गर्ने मान्छेले छिटो चिन्छ, वास्तै नगर्ने मान्छेले पनि चिन्छ। त्यो केले गर्दा त इन्भाइरोमेन्टले गर्दा। एजुकेसनमा भएको इन्भाइरोमेन्टले विद्यार्थीलाई इन्फ्लुएन्स गर्छ र उसमा भएको क्षमताहरूलाई कुनै न कुनै किसिमले बाहिर ल्याउने यसले वेज आउट गराइहाल्छ।
नेपालका विद्यार्थीहरूका लागि होइन आईएसएमटी कलेजले एकदमै राम्रो अवसर ल्याएको रहेछ। यहाँलाई आगामी दिनहरूको लागि पनि शुभकामना छ।
Looking forward to actually. Thank you, thank you, thank you.
कार्यक्रममा समय दिनुभएकोमा धन्यवाद।